अब यसलाई चाहिँ मैले कपाल झर्नेसँग मात्र जोड्दिनँ, ओभरअल हेल्थ नै होइन। जस्तो पहिला चाहिँ बुवाहरूलाई चाहिँ 50 कटे पछाडि बल्ल प्रेसर भएको थियो भन्ने सुनिन्थ्यो भने अहिले 25मै मान्छेलाई ब्लड प्रेसर हाई हुने पनि त हुन थाल्यो नि त, होइन र? सो त्यसलाई चाहिँ हाम्रो अब स्ट्रेस भनौँ, लाइफमा चाहिँ स्ट्रेसको कुरा, खानपिनदेखि लिएर होइन, मल्टिपल फ्याक्टर्सहरू, पल्युसन्स भनौँ होइन, हामीले खाएका सो त्यो कारणले पनि होला। तर एउटा कुरा चाहिँ फेरि के हो भने फेरि सचेतना आएको पनि त हुनसक्छ नि त। पहिला चाहिँ अब मैले त्यसरी पनि भन्छु, पहिला त्यही कपाल झर्दाखेरि मतलब हुन्थेन होइन। अब चाहिँ प्रोभाब्ली अझ more so with social media भनौँ न, सोसल मिडियामा सेल्फी लिइन्छ, यसो हेर्दाखेरि ओहो यहाँ त जान थालेछ भन्छ, आफूलाई नलागे पनि अझ अरूले कमेन्ट गर्न थालेछ। तपाईँले भनेको कुरा चाहिँ डेफिनेटली चाहिँ कपाल मात्र होइन, सबै सेक्टर्समा, सबै हेल्थमा पनि सो अर्ली एज नै सधैँ सर्टेन डिजिजहरू अलिकति चाँडै देखिने त यो डेफिनेटली देखिएकै छ। एउटा त जुन एन्ड्रोजेनेटिक एलोपेसिया भन्छ, जुन केटा मान्छे, तपाईँले अघि केटा मान्छेको कुरा गर्नुभयो, सो त्यो चाहिँ मोस्टली चाहिँ एन्ड्रोजेन भनेको मेल हर्मोन जुन हाम्रो टेस्टोस्टेरोनको एक्टिभ फर्म हुन्छ, डाइहाइड्रोटेस्टोस्टेरोन, सो त्यसको रिसेप्टर्स चाहिँ बढी एक्टिभ हुने हो फ्रन्टमा, बुझ्नुभयो? तर पछाडिको त कपाल त झर्दैन, बुझ्नुभयो? सो मेलमा चाहिँ युजली अरू डिजिज हुँदैन, तर यस तपाईँले फिमेलमा हेयर लस, एउटा त सबसे पहिला अघि हामीले छुट्याएको चाहिँ नर्मल हेयर फल, नर्मली पनि दिनमा 100वटा मान्छेको कपाल झर्नु त नर्मल नै हो। सो त्योभन्दा बेसी हुन्छ भने चाहिँ it can be due to एउटा सिङ्गल वर्डमा भन्यो भने एउटा फिजिकल स्ट्रेस, केही कारणले बिरामी भयो, अस्पताल भर्ना भयो होइन, इभन यो कोभिड पछाडि कतिपय मान्छेको कपाल झरेको हामीले देखिएको छ होइन। So viral fever, even after pregnancy भनौँ है, सो हर्मोनल चेन्जेसहरू इन्क्लुडिङ थाइरोइड ग्ल्यान्डको प्रब्लमहरू, वेट लसहरू, खानामा डायटहरू पुगेन, न्युट्रिसनमा जस्तै चाहिँ बायोटिनहरूको कमी, यो कारणले पनि झर्ने, यो त कमन कजेस भयो। अरू रेयरर कजेसहरू एसएलईको कारणले कपाल झर्ने, अरू इभन क्यान्सर ट्रिटमेन्ट पछि कपाल झर्नेको बारेमा पनि सुन्नुभएको होला। तर जुन हाम्रो मेल प्याटर्न बल्डनेस छ, कपाल झऱ्यो कपाल खुइलियो भन्दा चाहिँ यो मान्छे चाहिँ रोगी होला भनेर चिन्ता लिनुपर्ने चाहिँ डेफिनेटली होइन। त्यो नेपालमा चाहिँ 3 करोड पपुलेसनमा होइन, 2,79,900 चाहिँ डक्टर छन् होइन। बाँकी 20,000 कता गयो भनेर भन्दाखेरि चाहिँ बाँकी चाहिँ एनएमसीको सर्टिफिकेट लिएर बसेका छन् भनेर भन्नुहुन्थ्यो कि, बुझ्नुभयो? अब सो त्यो कारणले गर्दाखेरि चाहिँ अब यसलाई म यसरी भन्छु, मैले कसैलाई अफेन्ड पनि गरिनँ, तर अल्टिमेट त के रहेछ त, मेडिकल साइन्सलाई नै पर्खिन पर्यो। डक्टरकोमा गएर ट्रिटमेन्ट गऱ्यो भने त टेम्पोरेरी सोल्युसन मात्र हो, यो गऱ्यो भने तपाईँको पर्मानेन्ट हुन्छ, यो चाहिँ टिकाउ हो, यो हो, साइड इफेक्ट हुन्छ, त्यो सबै कुराहरू चाहिँ गलत। तपाईँको अदुवा भन्ने बजारमा भन्ने त्यसको त स्टडी नै भएको हुँदैन होइन र, बुझ्नुभयो? सो एटलिस्ट एउटा सचेत पढे लेखेको मान्छेले चाहिँ के बुझ्न पऱ्यो चाहिँ भन्दाखेरि, ओके स्टडी गरेर यो यो साइड इफेक्ट हुन्छ भनेको कुरालाई हामीले मान्ने कि स्टडी नै नभएको कुरालाई मान्ने? अहिलेसम्म युएसएफडिए अप्रुभड मेडिसिन हेयरको लागि भनेको मिनोक्सिडिल मात्रै छ, तर स्टडी गरेर प्रुभ गर्न पर्यो नि त। ओके यति 1000जना मान्छेमा प्याजको रस लगाएकोमा चाहिँ 900 जनाको कपाल इम्प्रुभ भयो, 50 जनालाई भएन, यतिजनाले प्याजको रस लगाएकोमा यति पर्सेन्टलाई यो एलर्जी भनेर स्टडी आए पछाडि बल्ल त्यसलाई मान्नु पऱ्यो क्या। डाक्टर साहब मेरो कपाल झऱ्यो अनि मैले स्याम्पूले नुहाउनु छोडेँ भने, अनि के नुहाउनुहुन्छ त भन्दा साबुनले भन्नुहुन्छ होइन। अनि जिउ चिलायो अनि त मैले त साबुन लगाउनै छोडेँ, अनि केले नुहाउनुहुन्छ त जिउ भन्दा स्याम्पूले भन्छ। हाम्रो बानी दिमाग कति उल्टो छ भने नि होइन, जे नगर भन्छ त्यो चाहिँ गर्नुपर्ने भने। सो जुन डिजायर तपाईँको विस के हो, तपाईँको कपाल झरेको हेयर फल रोक्ने हो कि तपाईँको ड्यान्ड्रफको लागि गर्ने हो कि, त्यो खालको विभिन्न खालको ट्रिटमेन्ट हुन्छ। तपाईँको ड्राई रफ हेयर भएर त्यसको ट्रिटमेन्ट गर्ने हो कि आजकल धेरै कलरिङ स्ट्रेटनिङ गरेर क्युटिकल्सहरू ड्यामेज भएर त्यसको ट्रिटमेन्ट गर्ने हो भने हामी त त्यसरी लिइन्छ नि त। कसैको जन्मजात नै 5-6 वर्ष भयो मेरो छोरीको कपाल चाहिँ बढ्दै बढेन राख्छ भनेर आउने पनि हुनुहुन्छ। तर साँच्चैको कपाल झर्ने जुन तपाईँले एन्ड्रोजेनेटिक एलोपेसियाको अथवा चाहिँ तालुपनाको कुरा गर्नुभयो, इभन 15-16 वर्षकोदेखि पनि सुरु भएर 70-80 वर्षसम्मको पनि मानिसहरू चाहिँ आउनुभएको छ। सो कपाल रोप्नु भनेको पनि लग्जरी हो, बुझ्नु भएन? जस्तो के छ र तपाईँ किन लक्ष्मीप्रसाद देवकोटाको पनि त कपाल नभएको थियो नि त, उहाँलाई कपाल रोप्नु जरुरत त परेन। एकदमै जस्तो जहाँ सोसल सेक्युरिटी हुन्छ, हामीले बाहिरसँग धेरै कुरा कम्पेयर गर्ने बानी छ हाम्रो। जस्तो अमेरिका युकेमा गयो भने चाहिँ इन्सुरेन्स भइसके पछाडि हस्पिटल गइदिए पुग्छ, सबै गर्छ भन्छ, तर पनि हेयर ट्रान्सप्लान्टेसनमा त इन्सुरेन्सले कभर गर्दैन, किनभने मान्छेको जरुरतै होइन, बुझ्नु भएन होइन? बेसिक हेयरको ट्रिटमेन्ट यस डेफिनेटली डक्टरलाई देखाएर गर्नु होला, तर हेयर ट्रान्सप्लान्ट त मैले अगेन लग्जरी भन्छु। A good surgeon is the one who knows when to do a surgery, or the better surgeon is the one who knows when not to do a surgery.
होइन? सो म हेयर ट्रान्सप्लान्ट सर्जन भन्दामा सबैलाई हेयर ट्रान्सप्लान्टेसन गराउँछु भन्ने पनि छैन। सबैजना चाहिँ कपाल झरेको मान्छेलाई हेयर ट्रान्सप्लान्टेसन चाहिन्छ भन्ने छैन। यसलाई मैले एकदम कमन भाषामा एकदमै कमनली भन्ने गर्छु कि तपाईँले घरमा गार्डनहरूमा केही प्लान्ट लगाउनु भयो, त्यो प्लान्ट मर्दै गयो, पातलो हुँदै गयो भने पहिला के गरिन्छ? पहिला त मलजल गरिन्छ, हो। त्यो प्लान्ट रित्तियो भने के गर्ने? नयाँ ठाउँबाट ल्याएर रोप्ने। सो त्यस्तै गरी तपाईँको यदि चाहिँ पातलो भएको छ भने त्यसलाई मलजल गर्ने, उपचार गर्न मिल्यो। यदि अगाडिबाट तपाईँको खुइलिँदै गएको छ, तक्लो भइसकेको छ, अथवा 6 महिनासम्म पनि त्यसलाई मलजल अथवा ट्रिटमेन्ट गर्दाखेरि चाहिँ तपाईँले भने जस्तो डेन्सिटी आएन भने बल्ल त्यो बेलामा चाहिँ हेयर ट्रान्सप्लान्टेसन गर्ने भयो। 30 वर्ष अगाडि, 50 वर्ष अगाडि हो भने कपाल झऱ्यो भने के, जब समाधान छ भने त त्यसलाई डिप्रेस्ड हुने होइन कि आफू लाइफमा अगाडि बढ्ने। कसैले चाहिँ कपाल झऱ्यो भने डिप्रेस्डै भएर बसेर त त्यसको समाधान हुँदैन नि त। पोजिटिभ रूपमा नै मेन त आफू सेल्फ कन्फिडेन्स नै हो।